भारतको भन्दा नेपालको चिया धेरै राम्रो छ। त्यो 1912 भन्दा अगाडिको चिया हो नेपाल के अरे दार्जिलिङको चिया। 1920 भन्दा पछाडि रोपिएको, विक्रम सम्वत 1920 भन्दा पछाडि नेपालको चिया छ। र त्यसभन्दा पनि 2030 पछाडि 2020 साल 2021 साल जब राजा महेन्द्रले भूमि सुधार लगाइसकेपछि जग्गाको हदबन्दी छुट गरेर चिया खेती विस्तार गरेको र 2030 भन्दा पछाडि चाहिँ चिया प्लान्टेसन भएकोले गर्दा नेपालको चियाहरू यङ बुस छ। यङ बुस भएपछि त्यसको क्वालिटी चिया चाहिँ छ र जोग्राफिकल इन्डिकेसनमा नेपालको चिया चाहिँ हाई हिलमा पनि भएको र वर्षा जुन पश्चिम बङ्गालबाट आएको जुन मनसुनी वायुको वेग चाहिँ आउँदाखेरि धनकुटाको रेन्ज, महाभारत रेन्जको धनकुटाको आसपास आउँदाखेरिसम्मको जुन ठोकिएको भागभन्दा दक्षिणपट्टिको जुन भागहरू छ त्यो भागको चिया चाहिँ अहिलेसम्म देखेकोमा क्वालिटीयुक्त चिया देखिएकोले गर्दाखेरि नेपालको चिया युनिक छ र दार्जिलिङ चिया चाहिँ एउटा ब्रान्डले गर्दाखेरि बिक्री भएको।
यो आवाज हो केन्द्रीय चिया सहकारी सङ्घका संस्थापक अध्यक्ष तथा स्तूपा टीका परिकल्पनाकार गोविन्द दाहालको। उहाँ केवल एउटा चिया किसान मात्र हुनुहुन्न, नेपाली चियालाई हिमाली स्वादको रूपमा विश्व बजारमा चिनाउने एक अथक अभियन्ता समेत हुनुहुन्छ। काठमाडौँको बौद्ध क्षेत्रबाट स्तूपा टी मार्फत आध्यात्मिक र अर्गानिक चियाको अभियान चलाइरहनुभएका दाहालको विचारमा नेपाली चिया केवल पेय पदार्थ मात्र होइन, यो नेपालको इतिहास, संस्कृति र समृद्धिको आधार समेत हो। इतिहासदेखि आत्मनिर्भरताको यात्रा। दाहालका अनुसार विक्रम सम्वत 1920मा गजराज सिंह थापाले इलाममा रोपेको बिउबाट सुरु भएको नेपालको चिया क्षेत्रले लामो यात्रा तय गरेको छ। कुनै समय भारत र चीनको चियामा निर्भर नेपाल आज आफ्नै Nepal tea quality from the Himalaya logo बोकेर विश्व बजारमा उभिएको छ। तत्कालीन राजा स्वर्गीय वीरेन्द्रले 5 जिल्लालाई चिया क्षेत्र घोषणा गरेपछि सुरु भएको व्यावसायिक यात्राले आज तेस्रो मुलुकसम्म निर्यातको ढोका खुलेको छ। स्तूपा टी शान्ति र शुद्धताको ब्रान्ड। बौद्ध दर्शन र शान्तिको सन्देशलाई चियासँग जोड्दै उहाँले स्तूपा टीको स्थापना गर्नुभयो। उहाँको बुझाइमा चिया बगान केवल उत्पादन थलो मात्र होइन, यो एउटा ध्यान केन्द्र पनि हो। बिचौलियाको अन्त्य गर्दै किसानको उत्पादन सिधै उपभोक्ताको भान्सासम्म पुर्याउने र महँगो भन्ने भ्रम चिर्दै सुपथ मूल्यमा गुणस्तरीय चिया खुवाउने उहाँको लक्ष्य रहेको छ। नीतिगत चुनौती र राज्यको भूमिका। यद्यपि चिया उद्यमीहरूको बाटो भने सहज छैन। दाहालले औँले अनुसार नेपालमा अर्गानिक प्रमाणीकरण गर्न करिब 10 लाख रुपियाँ खर्च राज्यलाई उल्टै तिर्नुपर्ने विडम्बना छ। विदेशी लगानी भित्र्याउने स्पष्ट कानुन नहुँदा र प्रयोगशालाको अभावमा नेपाली चियाले अन्तर्राष्ट्रिय मापदण्ड अर्थात् MRL पुरा गर्न सङ्घर्ष गरिरहेको छ। उहाँ भन्ने गर्नुहुन्छ, हामीले हाम्रो आफ्नै अक्सन मार्केट बनाउन नसक्दा भारतीय बजारको मुख ताक्नु परेको छ। कामदारको अभाव र विदेश पलायनको समस्या समाधान गर्न अबको चिया खेती यन्त्रीकरणमा जानुपर्ने उहाँको तर्क छ। ब्रिटिसकालीन रोपण शैली बदलेर प्रविधि मैत्री बगान बनाउनु र यङ फार्मरको अवधारणा मार्फत नयाँ पुस्तालाई आकर्षित गर्नु अबको आवश्यकता हो। जलवायु परिवर्तनसँग जुझ्न उहाँले फरेस्ट फार्मिङको अभ्यास पनि सुरु गर्नुभएको छ। समग्रमा गोविन्द दाहालको मुख्य सन्देश छ, हामी 90% चिया निर्यात गर्छौँ तर आफू चाहिँ विषादीयुक्त चिया पिउँछौँ। चीनको मोडेल जस्तै पहिले नेपालीले नै स्वच्छ र अर्गानिक चिया पिउने बानी बसाल्ने हो भने हामी स्वस्थ पनि हुन्छौँ र बजारको समस्या पनि रहँदैन। दिनको 5 कप अर्थोडक्स चिया पिउने अभियानले नै नेपाली चिया उद्योगको भविष्य सुनिश्चित छ। आउनुहोस्, अबको क्रममा भने स्तूपा टीमै बसेर गोविन्द दाहालसँग गरिएको कुराकानीलाई आजको श्रृङ्खलामा समेट्ने प्रयास गरौँ।
गोविन्द दाहाल, केन्द्रीय चिया सहकारी सङ्घको संस्थापक अध्यक्ष। म एउटा चिया किसान र चिया उद्यमी हुँ र यो काठमाडौँमा विगत 7 वर्ष अगाडिदेखि यो स्तूपा चिया स्थापना गरिएको छ र त्यसलाई मैले र यो काठमाडौँको पनि बौद्ध एरियालाई मैले मध्यनजर गरेर स्तूपा टी ब्रान्डिङ गरेर यो अहिले काठमाडौँमा गुणस्तरयुक्त चिया मैले वितरण गरिराखेको छु। पहिला त यो चिया मात्र भारत मात्रै जान्थ्यो। पहिला त हामी त्योभन्दा पहिले भारतबाटै किनेर खान्थ्यौँ, चाइनाको तिब्बततिरबाट आएको चियाहरू हामीले उपभोग गर्थ्यौँ।
पछि हामीले चाहिँ 2016देखि निजी क्षेत्रमा पनि चिया रोपियो। 1935, 1920मा बजराज सिंह थापाले जब इलाममा चिया रोपण सुरु गरे र 1935मा नेपालको पहिलो चिया कारखाना स्थापना भयो र त्यस पछाडि 2016मा बुधकरण टी इस्टेट निजी क्षेत्रमा उत्पादन भई 2035-36देखि चाहिँ स्वर्गीय राजा वीरेन्द्रले नेपाललाई चाहिँ एउटा चिया क्षेत्रको रूपमा घोषणा गरेर झापा, इलाम, पाँचथर, तेह्रथुम, धनकुटा यदि 5 जिल्लालाई चिया क्षेत्र स्थापना गरेर चिया क्षेत्र किसान स्तरमा उत्पादन भएको र उत्पादन मात्रै भएर भएन, यसलाई चाहिँ प्रोडक्सन, प्रोसेसिङ र मार्केटिङ पनि गर्नुपर्ने भएकोले त्यतिखेर प्रोडक्सनहरूको कुरा भयो र पछि उत्पादन बढाउने विषयमा उत्पादन पनि उत्पादकत्व भयो, तर यसको चाहिँ कारखाना स्थापना भएन र पछि चाहिँ बिस्तारै यी चियाका कारखानाहरू खुले र चियाका कारखानाहरू खुलिसकेपछि अब उत्पादन भएको तयारी चियालाई नेपालको बजार र भारतीय बजार र तेस्रो मुलुकमा हामीले चाहिँ निर्यात गर्न सुरु गर्यौँ। त्यस पछाडि चाहिँ मैले 2006मा विक्रम इस्वीसम्म 2006मा नेपालको एउटा मार्केटिङ सर्वे गरेको थिएँ। मार्केटिङ सर्वे गर्दाखेरि नेपालको कन्जम्सन रेट मात्र 6% थियो र त्यो करिब करिब अहिले यो अर्थोडक्स चियालाई चाहिँ करिब 10% भन्दा प्लस भएको छ अहिले कन्जम्सन रेट र यो उपभोग बढ्यो भने अब हाम्रो गुणस्तर चिया चाहिँ अब हामी बाहिर बेच्छौँ भने अब नेपालमै चिया बेच्नुपर्छ भन्ने एउटा मेन धारणा रहेको छ। करिब करिब चुकेको त अब छैन। Nepal tea quality from the Himalaya भनेर हामीले यो लोगो तयार गरियो, नेसनल लोगो तयार भयो र यो लोगोलाई हामीले युरोपियन युनियन, बेलायत, जर्मन जस्ता देशहरूमा, क्यानाडा जस्ता देशहरूमा पनि दर्ता गर्ने प्रोसेसमा गएको छ र अब यो क्रमशः हुँदै जाँदै गरेको छ। अब त्यति साह्रो चुकेको छैन, तर नेपाली चियालाई चाहिँ बाहिर बनाउनको लागि चाहिँ जसरी श्रीलङ्काले ब्रान्ड एम्बासेडरहरू तयार गर्छ, बनाउँछ, नेपालमा पनि, नेपालीमाबाट पनि अब हामीले चाहिँ ब्रान्ड एम्बासेडर बनाएर अरू देशहरूमा गरियो भने यो यसको बजारीकरण धेरै राम्रो हुन्छ। अबको युग भनेको अब यन्त्रीकरण नै हो। अब किनभने मान्छेहरू चाहिँ अब बाहिर रोजगारीको लागि बाहिर देशहरूमा जाने र लेबर क्राइसिस भइरहेको सन्दर्भमा अहिले मेकानिकल युगहरू आएको छ। चाइनामा पनि यसको धेरै प्रभाव राम्रो छ र क्वालिटीयुक्तै चिया हुन्छ। अब त्यो बनाउनको लागि अब अलिकति हाम्रो यहाँ चाहिँ प्लान्टेसन चाहिँ हाम्रो ब्रिटिस कोलोनाइज को तरिकाले चाहिँ अब रोपिएकोले गर्दाखेरि अबको प्लान्टेसनलाई चाहिँ अलिकति मोडर्नाइज गर्नुपर्छ। यो अलिकति यो अहिले प्लकिङ, पुर्निङ प्लकिङको जस्तो मेसिनहरू लाउनु पर्यो भने चाहिँ अहिले यो प्लान्टेसनको एरियालाई पनि अब हामीले चाहिँ मोडिफाइड गर्नुपर्छ। अब तत्कालै त यसलाई सकिँदैन, तर पनि गर्न चाह्यो भने रिप्लान्टेसन गर्नुपर्ने स्थिति आउँछ र त्यसलाई चाहिँ मेसिनबाट चाहिँ प्लकिङको कामहरू गर्न सकिन्छ। किनभने हामी प्रोसेसिङमा मेसिनहरूमै हामी जान्छौँ भनेपछि प्लकिङमा पनि अब हामी मेसिनमै गएनौँ भने यसको लागत चाहिँ बढ्छ। यो अक्सन मार्केट नेपालमा पनि हामीले स्थापना गर्ने भनेर अक्सन नीति बनाइसकेको छौँ र बाहिर भनेको बाहिरको बजार भनेको जस्तो भारतको अक्सन हो, खास गरेर कलकत्ता, गुवाहाटी, सिलिगुडी अक्सनहरूलाई हामी हेर्छौँ र त्यहाँ पनि हाम्रो चिया चाहिँ बिक्री होस् भनेर हामी चाहन्थ्यौँ। तर त्यो के रहेछ भने यो अक्सन मार्केट चाहिँ भारतीयहरूको लागि मात्रै हो भनेर उसले लेखेकोले गर्दाखेरि त्यो उसको बजारमा हाम्रो चिज जानु हुँदैन। किनभने हामीले हाम्रै अक्सन बनाउनुपर्छ। हामीले हाम्रो अक्सन बनाइयो, हामीले हाम्रो व्यापार केन्द्रहरू हामीले डेभलप गरियो भने मात्रै हामीले नेपाली चियाको मूल्य लिन सक्छौँ, नत्र त कि भारतीयको कि अरू देशहरूकै व्यापारीहरूको हामीले मुख ताक्नुपर्ने स्थिति आउँछ। एग्रिकल्चर सेक्टरमा त्यस्तो पोलिसी छैन, विद्युतहरूमा देखिन्छ नेपालको लगानी गर्दाखेरि। बाह्य लगानीहरू गर्नको लागि जोइन्ट भेन्चरमा गर्ने त्यस्तो कानुन हाम्रो देशमा छैन। नभइसकेपछि बाहिर विदेशीहरूले लगानी गर्दाखेरि उसको बिजनेस पार्टनर नेपाली नै भएर नेपालीकै मान्छेको विश्वसनीयतामा भएकोले गर्दाखेरि यो मल्टिनेसनल कम्पनीको अवधारणा छैन। किन छैन भने अब यहाँ हाम्रोमा बढी राष्ट्रवाद भन्छौँ। यसरी मल्टिनेसनल कम्पनीहरू नेपालमा अहिलेसम्म भित्रिएको एउटा कोकाकोलाहरूको देख्छु, नभए अरू क्षेत्रमा यो मल्टिनेसनल कम्पनीहरू अर्थात् त्यो बहुराष्ट्रिय कम्पनीहरू या विदेशी लगानीहरू चाहिँ नेपालमा भित्रिएको छैन। भित्रिन चाहिँ भित्रिएको छ, तर के भन्छ यो पछाडिको दुलोबाट उसले लगानी चाहिँ गरेको छ, तर पछाडिको दुलोबाट गरेकोले गर्दाखेरि यसको प्रत्यक्ष बेनिफिट चाहिँ जसले लगानी गरेको छ त्यो नेपालीले पाउँदैन, त्यही व्यक्तिले पाउँछ। जस्तो अहिले पनि केही इन्डियनहरूले नेपालको अर्थोडक्स चिया कारखानाहरू चाहिँ त के करिब 60% भन्दा बढी अर्थोडक्स चिया कारखानाहरू इन्डियनहरूले चलाइराखेको छ। केही चिनिया कम्पनीहरू भित्री रूपमा नेपालमा आएर गरिराखेका छन्, तर त्यो चाहिँ दीर्घकालीन समाधान होइन, यो नेपालको राष्ट्रहितको विपरीत हुन्छ। तर अब विदेशी लगानी गर्नको लागि चाहिँ नेपालको कानुनलाई समग्र रूपमा समूल रूपमा परिवर्तन नै गर्नुपर्छ। परिवर्तन भनेको मतलब निर्माण, नयाँ कानुनको निर्माण नै गर्नुपर्छ। भारतको भन्दा नेपालको चिया धेरै राम्रो छ। त्यो 1912 भन्दा अगाडिको चिया हो नेपाल, के अरे दार्जिलिङको चिया। 1920 भन्दा पछाडि रोपिएको, विक्रम सम्वत 1920 भन्दा पछाडि नेपालको चिया छ। र त्यसभन्दा पनि 2030 पछाडि, 2020 साल 2021 साल जब राजा महेन्द्रले भूमि सुधार लगाइसकेपछि जग्गाको हदबन्दी छुट गरेर चिया खेती विस्तार गरेको र 2030 भन्दा पछाडि चाहिँ चिया प्लान्टेसन भएकोले गर्दा नेपालको चियाहरू यङ बुस छ। यङ बुस भएपछि त्यसको क्वालिटी चिया चाहिँ छ र जोग्राफिकल इन्डिकेसनमा नेपालको चिया चाहिँ हाई हिलमा पनि भएको र वर्षा जुन पश्चिम बङ्गालबाट आएको जुन मनसुनी वायुको वेग चाहिँ आउँदाखेरि धनकुटाको रेन्ज, महाभारत रेन्जको धनकुटाको आसपास आउँदाखेरिसम्मको जुन ठोकिएको भागभन्दा दक्षिणपट्टिको जुन भागहरू छ त्यो भागको चिया चाहिँ अहिलेसम्म देखेकोमा क्वालिटीयुक्त चिया देखिएकोले गर्दाखेरि नेपालको चिया युनिक छ र दार्जिलिङ चिया चाहिँ एउटा ब्रान्डले गर्दाखेरि बिक्री भएको मात्रै हो, तर गुणस्तरको लागि, क्वालिटीको लागि नेपालको चिया नै अत्यन्त उपयुक्त छ। जलवायु परिवर्तन त अब यो विश्वव्यापी हो नै छ र यसलाई मैले केही वर्ष अगाडिदेखि फरेस्ट फार्मिङको रूपमा डेभलप गरेको छु। फरेस्ट फार्मिङ भनेको त्यही चियाभित्रै रुख रोप्नु परेन, त्यसको आसपासमा चाहिँ चिया रुखहरू लगाउने, वातावरण मैत्री बनाउने र भूक्षय हुन नदिने यस्ता कुराहरू छन्। र यसलाई हामीले चाहिँ चियामा आचार संहिता भनेर चाहिँ हामीले चारवटा प्रिन्सिपलहरू डेभलप गरेर लागू गरेको स्थिति छ। र यसलाई हामीले चाहिँ क्रमशः GA good agriculture practice ग्यापको रूपमा हामीले डेभलप गरेको छौँ। र यो चाहिँ उत्पादन चक्रहरूमा चाहिँ यसले जैविकतामा अनि उत्पादन पारदर्शितामा अनि अर्को क्वालिटी कन्ट्रोलमा यसले चाहिँ महत्त्वपूर्ण योगदान दिएको छ। हो, त्यसमा अब यो भनेको अब हामीले यङ फार्मर डेभलप गर्ने भनेर एउटा हामीले स्ट्राटेजी बनाएको छौँ। अबको पुस्ताले चाहिँ अब यङ फार्मरबाट चाहिँ उनीहरू चाहिँ आउनु पर्यो र यङ फार्मरलाई कसरी आकर्षित गर्ने भनेपछि अब वातावरण मैत्री हुनु पर्यो। अनि अर्को कुरो चाहिँ यान्त्रिक उपकरणहरू चाहिँ उनीहरूको अनुकूल बनाएर अब त्यो यङ फार्मरलाई चाहिँ इनर्जेटिक बनाएर चाहिँ यसमा चाहिँ क्रमशः लाँदै गर्ने भन्ने एउटा रोडम्यापहरू तयार गर्दैछौँ। र यङहरूलाई नै यो जुन चियाहरूमा जसरी अहिले जेनजी पुस्ताहरू चाहिँ राजनीतिमा आउँछ भने जस्तै योभन्दा अगाडि नै हामीले 2018बाटै हामीले चाहिँ यो चाहिँ यङ फार्मरको कन्सेप्टहरू बनाएर चाहिँ हामीले कामहरू गरिराखेको छौँ। यो भनेको यो नितान्त व्यक्तिगत ब्रान्ड हो। यो स्तूपा टी भनेको। स्तूपा टी भनेको चाहिँ यो काठमाडौँमा चाहिँ को पनि मैले यो बौद्ध क्षेत्रमा लाई गरेको र बिहान चाहिँ यो अहिले र स्तूपा हुनलाई एउटा अलिकति एउटा इथिकल कुराहरू पनि छ। मेडिटेसन गर्ने भनेर चाहिँ मैले बगानमा पनि, चियाको बगानमा पनि मेडिटेसन सेन्टरहरू डेभलप गरेको छु। अब बुद्धको शान्ति को हिसाबले यो बौद्ध क्षेत्रलाई पनि र यहाँको व्यक्तिहरूको, यहाँको बासिन्दाहरूलाई अब यो स्थानीय सेक्टरमा चाहिँ उनीहरूलाई चाहिँ म मेरो क्षेत्रको, मेरो आफ्नो क्षेत्रको उत्पादन भएको चियालाई बौद्ध क्षेत्रमा यहाँको स्थायी बासिन्दाहरूको लागि र यहाँ आउने धार्मिक पर्यटकहरूलाई, बुद्धिस्टहरूलाई मैले फोकसिङ गरेर उनीहरूकै स्वादमा, जस्तो टिबेटियनहरूको स्वाद, चाइनिज स्वादहरू सँग मिश्रण हुने गरी, समानान्तर हुने गरी मैले पनि यो उत्पादन गरेको चियाहरू चाहिँ मैले यहाँ ल्याएर यहाँको लोकालिटीहरूलाई दिने जुन गरेँ। र यो सम्भवतः मैले यो स्तूपा टी भनेर गर्दाखेरि यो बौद्ध स्तूपालाई नै मैले भगवान् गौतम बुद्धलाई कै स्मरणार्थ र यो बौद्ध स्तूपा पनि यो जुन काठमाडौँ महानगरपालिकामा जुन अवस्थित बौद्ध स्तूपा छ, यसको पनि महत्त्व होस् र मेरो आफ्नो उत्पादनको पनि यही नामबाट चाहिँ जाओस् भन्ने मैले चाहना राखे अनुसार चाहिँ यो बौद्ध स्तूपा टी मैले नामाकरण गरेको हो। र यो ब्रान्ड चाहिँ यो क्षेत्रको मानिसहरूको लागि अत्यन्त धार्मिकतासँग पनि जोडिएकोले गर्दाखेरि र मेरो यो उत्पादन प्रक्रियामा पनि अब योग ध्यानको कुराहरू आउँछ र त्यस्तो कुराहरू र अर्ग्यानिक चिया भएकोले गर्दाखेरि गुणस्तरयुक्त चिया छ र यो एरियाको बासिन्दाहरूले अत्यन्त मन पराइदिनु भएको छ। र यो मेरो अत्यन्त यो चाहिँ स्थानीय बजार मात्रै हो र यो यहाँबाट मेरो बाहिर जाँदैन, यो यहाँको स्थानीय कन्ज्युमरहरूको लागि मेरो आफ्नो उत्पादन चियाहरू ल्याएर गरेको हो। र म यहाँ यो चिया किन्दाखेरि यो जुन चियाको स्वाद चखाएर म यो खालको चिया लान्छु भनेर गर्दाखेरि यो विभिन्न खालको चियाहरू छ, white tea, black tea, oolong tea, green tea, pearl green tea, roasted green tea, विभिन्न चियाहरू छ। यो चियाको म स्वादहरू परीक्षण गराएर उहाँहरूको इच्छाअनुसार मैले चिया उहाँहरूलाई नै दिने गरेको छु। र यो दिँदाखेरि मैले मेरो आफ्नै उत्पादन भएकोले मैले आफ्नो न्यूनतम मूल्य नै कायम गरेर दिइरहेछु र बजार मूल्यभन्दा मैले मेरो यो चिया चाहिँ केही मैले मेरो आफ्नो लागत मैले समावेश गरेर नै दिएको छु। र यसमा म अरू कन्ज्युमरहरूले चाहिँ कोही अब होलसेलमै लानुहुन्छ भने पनि यो पसलबाट लगिदिनु भयो भने उहाँहरूले चाहिँ केही सरल मूल्यमा चाहिँ कन्ज्युमरलाई, उपभोक्ताहरूलाई उहाँ दिनुहुन्थ्यो। किनभने कन्ज्युमरहरू चाहिँ नठगिउन्, किनभने उहाँहरूले चाहिँ बढी मूल्य तिरेर चियाको पत्तीहरू खरिद गर्नुभयो भने बढी मूल्यमा बेच्नुपर्ने हुन्छ। त्यसैले बढी मूल्यमा नबेचिकन सबैले इफोर्डेबल हुने गरी, अनि जस्तो धेरैको धारणा चाहिँ के छ भने ए यो त महँगो पो चिया हुन्छ त हामीले किन्नै सक्दैनौँ भन्ने एउटा भावना छ, त्यो हुँदै होइन। र उहाँहरूले खाने चियाहरू अत्यन्त सस्तो मूल्य, सरल मूल्यमा, सस्तो त के भन्नु, जेन्युन मूल्यमा म वितरण गर्न सक्छु र उहाँले लगेको छ। अब मान्छेलाई कस्तो भयो भने अब रोप्न सिकाइरहनु परेन, अब उत्पादन पनि सिकाइरहनु परेन। अब समस्या चाहिँ बिक्री वितरणको कुराहरू आएको छ। बेच्ने कुराहरूमा चाहिँ अब बेच्दाखेरि चाहिँ कसको स्वाद कस्तो छ त्यो स्वाद अनुसार चाहिँ र यो अर्थोडक्स चियाको इन्टरनेसनल ट्रेड के छ, त्यो ट्रेन्डमा रहेर, इन्टरनेसनल ट्रेन्डमा रहेर हामीले राम्ररी उत्पादन गर्न सक्नु पर्यो। र उत्पादन भएको चियालाई बाहिर पठाउनको लागि चाहिँ किसान एक्लैले, एउटा ट्रेडर्सले मात्रै सक्दैन। त्यसैले नेपाल सरकारको यो अर्ग्यानिक प्रमाणीकरण गर्ने जुन पद्धति छ, करिब करिब वर्ष दिनमा एकजना उद्यमीले, एउटा उद्यमीले अर्ग्यानिक सर्टिफाइड गर्नलाई न्यूनतम 10 लाख रुपियाँ लाग्छ। त्यो 10 लाख उत्पादन गरेको चाहिँ फेरि अर्को साल 10 लाख रिन्यू गर्नलाई त्यही 10 लाखै लाग्छ, 10 लाख प्लस लाग्छ, किनभने यसको उत्पादन हेक्टर अनुसार अनि यसको क्वालिटी अनुसार चाहिँ अब लाग्छ। अनि हेसेपको कुरा छ, आइएसओको कुराहरू प्रमाणित छ, यस्ता कुराहरू गर्नुपर्यो। अनि गुणस्तरको कुरा चाहिँ नेपालको गुणस्तर चाहिँ इन्टरनेसनल जुन यहाँ चाहिँ प्रमाणीकरण गरेको चिज चाहिँ बाहिर प्रमाणीकरण हुँदै हुँदैन, त्यसैले बाहिरै प्रमाणित गर्नुपर्ने चिज भएकोले गर्दाखेरि अब नेपालको गुणस्तर, खाद्य गुणस्तर चाहिँ अत्यन्त लुज छ। जस्तो चियाको गुणस्तर छान गर्ने भनेको त स्वाद टिएएसटी र टिइएसटी टेस्ट दुइटै हुनुपर्छ चियाको।
टिएसटी र टिएसटी टेस्ट दुइटै हुनु पर्यो, दुइटै त्यो छैन। अब कस्तो छ भनेपछि यहाँको परीक्षणमा धुलो मिसिएको छ कि के छ, त्यस्तो त आउँदै आउँदैन। कुन चिजको मापदण्ड के हो, केसको इकाइ के हो, त्यसमा पो हामी त परीक्षण गर्न जानु पर्यो त। त्यसैले गर्दाखेरि अनि अर्को कुरो यो जुन चिया छ, यो चियामा चाहिँ यसको एमआरएल म्याक्सिमम त्यो पोइजनको रेसिडुअल लेभल कति छ, भनेपछि 9भन्दा माथि गएको चिज चाहिँ युरोपियन युनियनले इफोर्ट गर्दैन। भनेपछि हाम्रोमा 15-20 पनि अब हामी चाहिँ पचाइदिइराखेको स्थिति छ, यो राम्रो छ भन्दै खान्छौँ। भनेपछि यो एमआरएल 9भन्दा मुनिको हामीले कसरी बनाउन सक्छौँ र यो बनाइसकेपछि पनि त्यो देशमा जाँदा कसरी जान्छ, अनि त्यो टेस्ट गर्ने चिज, अनि सेम्पल पठाउने कुराहरू, सेम्पल पनि पठाउँदाखेरि धेरै कस्टहरू लाग्छ, सेम्पल टेस्ट ओके नभइकन चिया बिक्री हुँदैन बाहिर। त्यसैले सेम्पल टेस्ट गर्ने कुरा, अर्ग्यानिक प्रमाणीकरण गर्ने कुरा, यस्ता कुराहरूले चाहिँ काहीँ न काहीँ सम्बन्धित गभर्मेन्टले चाहिँ यस्ता कुराहरूमा चाहिँ गर्नुपर्छ। अहिले जति पनि गरेको कुराहरू छ यो चाहिँ मेरो व्यक्तिगत प्रयोगबाट अर्थात् जसले गर्छ त्यो किसानको गरेर अझ मैले अर्ग्यानिक प्रमाणीकरण गराएँ भने 10 लाख रुपियाँ तिरेको पैसामा चाहिँ 2,70,000 रुपियाँ चाहिँ नेपाल सरकारले पैसा खान्छ। कसरी भन्छ, 13% भ्याट, 15% आयकर, 15 2 28% खान्छ। अझ ब्याङ्कले त्यसमा पनि 1% सेवा शुल्क गर्दा 29% चाहिँ नेपाल सरकारलाई उल्टो तिर्नुपर्छ मैले अर्ग्यानिक बनाए बापत चाहिँ। त्यस्तो देशमा अनि व्यापार अर्ग्यानिक कसरी हुन्छ हो? यस्ता कुराहरू छन् क्या, गौण विषय कुराहरू, यस्ता कुराहरूलाई चाहिँ हेर्नुपर्ने आउँछ। यो के छ भने अब हामी चाहिँ स्वास्थ्यको लागि अत्यन्त कन्सियस छौँ। हामी हाम्रो स्वास्थ्यको लागि धेरै गर्छौँ, धेरै हामीले चाहिँ सेन्सिटिभ भएर गर्छौँ। तर चियाहरू खाँदा हामी चाहिँ बिख मिसिएको, गैँडा मिसिएको बिख, सिडिसी चियाको चाहिँ बिख भएको चिया दुध र चिनी हालेर खान्छौँ, त्यस्तो होइन। अब गर्दाखेरि कम्तीमा पनि शुद्ध अर्थोडक्स चिया, अर्ग्यानिक प्रमाणीकरण भएको चिया खान पाइयो र सबै नेपालीले खान पायो भने अहिले भएको जुन त्यो हस्पिटलमा लागेको जुन नेपालीको लाइन छ त्यो चाहिँ 90% घटेर जान्छ र रोग लाग्नबाट पनि बचाउँछ। त्यो प्रिभेन्सन पोइन्टमा चाहिँ यो अर्थोडक्स चिया छ। त्यसैले सबै नेपालीलाई चाहिँ कम्तीमा पनि 1 कप चिया खानुहुन्थ्यो भने 5 कप चिया खानुहोस् भनेर भन्छौँ। कन्जुम्सन बढाउनुहोस्। 5 कप चिया खायो भने हामीले युरोपतिर बेच्नै पर्दैन नि। अहिले हाम्रो चाहिँ खानुपर्ने चिया चाहिँ अब खाएको पनि छैनौँ, एक हामीले खाएको छैनौँ, खाँदाखेरि 1 कप पनि मरेर खान्छौँ। कम्तीमा पनि एकजना व्यक्तिले चाहिँ 5 कप चिया खान थाल्यो भने अथवा एक पट चाहिँ एकजनाले खान थाल्यो भने त्यसै कन्जुम्सन बढ्छ। कन्जुम्सन बढ्यो भने नेपाली चियाले खान पुग्छ। किनभने हामीले चाहिँ अहिले 90% निर्यात गर्दैछौँ भने त्यो 90% चाहिँ हामीले कन्ज्युम गरौँ न। चिनमा के रहेछ भने स्वच्छ र स्वस्थ चिया चिनिया नागरिकले खाने अनि मात्रै रहेको बेच्ने भन्ने एउटा उसको पोलिसी छ। त्यस्तै हामीले चाहिँ स्वच्छ र स्वस्थ चिया हामी पिउँ अनि मात्रै हामी बाहिर निर्यात गरौँ। म यो कुरो चाहिँ सम्पूर्णलाई म यो सन्देश दिन चाहन्छु। धन्यवाद।